हलुवा बेत त यसरी टिप्नुपर्छ नि,
ल भाइले चाहिँ जम्प गरेर टिप्दैछ, भलिबल खेलाडी हो नि जे भए नि।
पुगेन के
त्यसरी त्यसरी टिप्यो भने के पुरै पाकेको पाके
पाकेको रहेछ हलुवा बेत चोरेको।
चोरेको। ल
दाइ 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 खाइहालौँ ल है, यस्तो दामी छ नि।
ल ल
यो चाहिँ माथि टपमा आएर यो चोरेको हलुवा बेत है, यस्तो पाकेको छ नि। वाउ, मिठो भयो यार, अझै खानु मन लाग्यो यार। यो चाहिँ हाम्रो मासु पसल। नमस्ते।
뭐 줄까?
अप्तारी
앞자리 고기?
हजुर
얼마?
15,000।
1kg 15,000. 오케이?
Okay. हामीले सधैँ मासु लिने ठाउँ यही नै हो। बिकी सरको यहाँ कति समय भयो अरे सर?
이렇게 5 वर्ष भयो।
5 वर्ष भयो है। वाह, तपाईँ भएर हामीलाई सजिलो भएको छ, धन्यवाद सर है। फेरि आउँछौँ। मासु त मैले किनेँ, अब फेरि मासुलाई चाहिने मसला किन्न जाँदैछु है। नेपाली बोल्ने एकजना चाइनिज बजै हुनुहुन्छ, त्यहाँ गएर म गिराउँछु है त। दिदी नमस्ते, मासु पकाएर खाने मसला चाहियो, मसला।
नमस्ते। मासु? 얘랑 볶을 거야?
धनियाँ,
너니? 1000.
धनियाँ 1000।
응, 1000.
Okay, धनियाँ अनि
지금 뭐야? 저거 해?
लसुन दिदी,
लसुन 2000. 아, 이거 3000.
लसुन
야, 2000, ये 3000.
2000 3000
응.
2000।
2000?
अदुवा कतिको महँगो छ?
सानो? ठुलो?
ठिक्क कतिको दिदी यो?
1000, 6000.
यो टोटल 6000।
4000, 5000, 1000, 6000.
6000। यो रायोको साग छ, मिठो छ,
나의 साग 8000.
पुरै लाग्नुपर्ने, सानो थोरै
सानो? 3000? 2000?
2000। आज पकाउने मात्रै। तरकारी धेरै महँगो छ है, कसरी बाँच्ने हो, कसरी खाने हो?
महँगो, धेरै महँगो।
दिदी कसरी नेपाली सिक्नुभयो? काँक्रा घर छ, काँक्रा अर्कोचोटि लग्छु है दिदी। ल bye bye.
By.
Hello hello, नमस्ते नमस्ते। फेरि पनि धेरै लामो समय पछाडि welcome back to my another vlog. म फेरि धेरै धेरै लामो समय पछाडि अर्को भ्लग क्रिएट गर्न गइरहेको छु साथीहरू। आज छुट्टीको दिन, हामी दाजुभाइ, दाइ उतापट्टि हुनुहुन्छ। दाजुभाइ आज हामी जङ्गल ट्रेकिङमा निस्केको, सधैँ जसो साइक्लिङमा गइन्थ्यो, धेरै साइक्लिङ गरियो। सो आज साइक्लिङ नगइकन आज छुट्टै खालको जङ्गल ट्रेकिङ गरौँ भनेर लागिराखिएको छ। यो विभिन्न ठाउँ, यो रमाइलो ठाउँ, मौसमेबल चेन्जेबल ठाउँ, तपाईँहरूलाई यो प्रकृति कस्तो छ, यहाँको कसरी व्यवस्थापन गरिएको छ भन्ने कुराहरू सबै तपाईँहरूलाई देखाउन खोजेको छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भ्लगसँग जोडिनु होला। अनि यदि तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो नराम्रो के हुन्छ, प्रतिक्रियाको अपेक्षा पनि गर्दछु। सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै म अगाडितिर लाग्छु है त साथीहरू। हामी यता पार्कतिर छौँ। यी यसरी नै चल्छ हाम्रो कहिलेकाहीँ। सर
बरु ल कसरत भयो।
यसरी यस्तोमा बसेर घोडाले जस्तो गराउँछ हामीलाई। हो रमाइलो छ जेस।
ल मलाई उठाउ त ल। बारिस
म पनि के गाउँ दाइलाई उठाउँछु नि। पेटको कसरत चाहिँ हुँदो रहेछ।
हुँदो रहेछ यो चुप्पी
हामी चाहिँ यसरी चाकाचुली खेलेको हो, चाकाचुली। समात्ने पनि आनन्दको रहेछ कि यहाँ त।
एकदम आनन्द रहेछ नि त। तर यो ऊ भएको कारणले यो बच्चाको भन्दा पनि पाएकै मान्छेको हो कि व्यायाम गर्न।
यस्तो रहेछ। स्प्रिङ पाकैलाई स्प्रिङवाला रहेछ। बडा मजा आयो। जङ्गलको बाटो कहाँ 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 डुलेर हामी चाहिँ तपाईँहरूलाई यो मनोरञ्जनात्मक वातावरण देखाउँदैछौँ साथीहरू। यो चाहिँ पुरा अपार्ट्सहरू यस्तो छ साथीहरू। यहाँको कोरियाको पुरा फेसिलिटी।
होटल पनि छ अलिकति ठाउँमा।
ल हेर्नु, यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ यो अपार्टमा पुरै खतरनाक रुमै रुम रुमै रुम बनाएको छ। हामी यहीबाट अपार्टको छेउछेउ आडै आड हामी चाहिँ आज जङ्गलको प्रार्थना गर्दैछौँ। कहाँ जान्छौँ, के गर्छौँ, कहाँबाट हुन्छ भन्ने कुरा हामी देखाउँदैछौँ। वाउ, यता हेरे पनि पहाडी जस्तो घर छ, यता हेरे पनि पहाडी जस्तो घर छ। सहर बजारमा पुरा टोपी खस्ने घर हुन्छ भन्थे बुढापाकाले, होइन दाइ?
यहाँ त साँच्चै नै खस्ने छ अपार्टमेन्ट पनि, भिल्ला होइन अरे अपार्टमेन्ट हो अरे।
पुरा माथिसम्म छ। अब हामी जाँदैछौँ अगाडि। अगाडि गएर जङ्गलको बाटो तपाईँहरूलाई सरर हामी देखाउँदैछौँ। आज साइक्लिङ गइएन, सो हामी त्यहाँबाट कहीँ जान्छौँ। हामी अब जङ्गलको यात्रामा निस्केका छौँ। तपाईँहरूलाई यहाँको यो मौसमेबल वातावरण यहाँ पनि छ, शरीर तन्काउने एक्सर्साइज गर्ने ठाउँ। यसले चाहिँ ढाड मर्काउने। ल हेर्नु साथीहरू, स्कुल कस्तो खतरनाक स्कुल छ यहाँ।
के हो भाइ? Seoul culture arts high school.
Seoul culture arts school, high school आर्ट्सवाला पुरै यहाँ खतरनाक कलेज रहेछ। यति ठुलो कलेज छ यहाँ पछाडि।
त्यो हुँदै पनि आर्ट्स होइन
हजुर, हामीहरू अगाडि जाँदैछौँ। वाउ
हो, यस्तै थियो क्या।
दाइ, हामी कहाँको यार, यो कहाँको घुम्तीमा आइयो?
कहाँको यो?
हामी अब कलेजमा गइन्छ होला दाइ। यो पनि कलेज हो दाइ,
कलेज होइन, यो त अपार्टमेन्ट हो। ओ माथि माथि
अपार्टमेन्ट भयो। पहाडै छ यार पुरै, जमिन यस्तो छ, यस्तो भिरालो ठाउँ छ, तर यहाँनिर खतरनाक बनाएको छ कि अपार्ट।
है। यत्रो वर्ष भयो फर्स्टचोटि आएर भाइ।
यहाँको यो सिस्टम, यहाँको यो
ओ पारीको पाहाड देखियो भाइ, भनेपछि हामी माथि पुगिसकियो, अझै माथि पुगिसकियो, पारीकोसँग बराबर हुनु लाग्यो।
हजुर यसरी जङ्गलको बिचमा पहाड जानको लागि यस्तो ठाडो बाटो छ। यहाँ माथि टपमा निस्केपछि गेट यस्तो खालको लहराले जेलाएर हेर्नु, ढुकुरले गुण बनाए जस्तो यस्तो मजाले बनाएर बनाएको छ नि यो। यो गेट हो, जङ्गलमा जाने गेट। वाउ, अब हामी अगाडि जाँदैछौँ। अरू साथीहरू, यो बिल्डिङ अनि यहाँको यो पार्किङ विदाउट पार्किङ यहाँनिर अपार्टमेन्टको कुनै पनि सम्भव छैन। वाउ, खतरनाक छ यहाँको यो टेक्नोलोजी अनि यहाँको नियम कानुनको जो पालना सिस्टममा चल्ने भएको हुनाले हेर्नु साथीहरू, यति ठुला ठुला अपार्टहरू छ, तर यो अपार्टमा कुनै पनि चाहिँ होल्ला केही छैन, आफ्नो ठाउँमा व्यवस्थित। यो फोहोर व्यवस्थापन, गाडी पार्किङ पुरै व्यवस्थित छ साथीहरू। सहरको प्रगति कसरी हुन्छ त भन्ने हामीहरू यी खाले वातावरण, यी खाले ठाउँहरूबाट हामी बुझ्न सक्छौँ साथीहरू। हो, यो पुरा गाडी पार्किङ छ साथीहरू, गाडी पार्किङ। अनि यहाँ गाडी पार्किङमा यहाँ चार्ज गर्ने चार्जिङ सिस्टम पुरा यस्तो खतरनाक बनाएको छ ठाउँ ठाउँमा।
चार्जिङ पनि छ
हामी चाहिँ यो अपार्टै अपार्टको यो बिच भागबाट हामी चाहिँ बाटो खोज्दैछौँ।
अब आफ्नै घरमा पनि बाटो चिन्न थाल्छ के हो
बाटो चाहिँ खतरनाक छ कि बाटो। र यो गल्लीमा यो बाटो छ, यतापट्टि शिर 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 हावा चलिरहेछ, बडा आनन्द आयो।
के अब
यो मौसम चेन्ज हुन थालेको वातावरण पनि हो साथीहरू, त्यही भएर एकदम खतरनाक छ समय यतिखेर। वाउ, अब बिचरा यी रुखहरूको बैंस पुरा लुटिदिन्छ। यहाँबाट भने होइन दाइ? वाउ, परालले छाएको घर। वाउ, ल साथीहरू, यो परालले छाएको घर, पुरानो मोडलको खरले छाएको घर, खतरनाक बनाएको छ। वो पुरानो मोडलको डिजाइनिङ घर हो साथीहरू, यो बबाल बनाएको छ। वातावरण त एकदम खतरनाक बनाएको छ कि, डेन्जर छ है दाइ। यो पुरानो मोडलको घर, खरले छाएको घर, तल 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 बनाएर कति मिलाएर लगाएको छ हेर्नु त साथीहरू। आमै wow, यो चाहिँ यो पनि बारेको काठलाई कति धरी यसलाई चाहिँ यो बनाएर हेर्नु त आफै अझ यो तार लाएर यस्तो बनाएको छ, पुरानो मोडलको घर। वाउ, हामी अलिअलि जङ्गलको बिचमा आएका छौँ साथीहरू। जङ्गलको बिचमा पनि यस्तो खालको यो एक्सर्साइज गर्ने ठाउँ हेर्नु त दाइ, एक्सर्साइज गर्ने ठाउँ पुरै एक्सर्साइज। यहाँ पनि यहाँनिर यो ठाउँ चाहिँ यत्रो ठाउँमा पनि पुरै एक्सर्साइज गर्ने ठाउँ बनाएको छ भने हामी अझ जाँदैछौँ, उकालोपट्टि जाँदैछौँ।
अब मेन रोडमा निस्किन निस्किन लाग्यो।
आज साइकल नगरिकन इभिनिङ वाकमा निस्केको हामी दाजुभाइ, जङ्गलको सफारी गरौँ भनेर। हेरौँ अब कहाँ पुगिन्छ। तपाईँहरूलाई खतरनाक दृश्यहरू तपाईँहरूलाई देखाउँदैछौँ, हेर्नु होला है त। हामी बाटो खोज्दै खोज्दै आएका छौँ यो ठाउँमा। अलि माथि आइसक्यो हामीहरू। माथि पनि यस्तो खालको खतरनाक भ्युजहरू छ। अब हामी अलिकति माथि आइसकेका छौँ। यो बाटो अपाटै अपाट बाटो हामी माथि त आयौँ। अब हामी कहाँ जान्छौँ भने हामी देखाउँदैछौँ। ल टाटेको रुख त यो पो हो क्या दाइ, हेर्नु त।
काँडा छ तात्यो, त्यही सेम त हो नि। काँडा छैन त हो, तात्यो हो के, काँडा छैन है।
यो टाटे बल्ल भैँसीले कस्तो खान्थ्यो है यो।
ए यो त झुरो पनि हुन्छ नि भाइ।
फेसिलिटिजहरू खतरनाक छ यहाँ। यो डिजाइनिङ वाल हेर्नु, डिजाइनिङ वाल
ब्लकको है यो सब।
इँटाको सबै यस्तो डिजाइन बनाएर पर्खाल बनाएर आफ्नो घर व्यवस्थापन गरेर राखेको छ। पसिना पनि आयो दाइ अलिअलि त। यो सब सामान बोक्ने गाडी, मान्छे बोक्ने गाडी, के के हुन् के के गाडी, ट्याक्सीहरू आइरहेको छ। ओ हामी कहाँ आइयो, कहाँ जङ्गल जङ्गलमै छौँ हामीहरू। अलि यतापट्टि टप ठाउँमा आयो कि जस्तो त लाग्यो।
पारी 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 पारी
वाउ,
त्यही देख्छ त्यो सौतार
यहाँबाट सिधा त्यहाँ हेर्नु देख्नुभयो भने तपाईँहरू सल टावर देख्न सक्नुहुन्छ, सल टावर। यहाँ पुरै एक्सर्साइज गर्ने ठाउँ छ, बास्केटबल खेल्ने ठाउँहरू रहेछ। यहाँबाट कहाँ जान्छ होला दाइ?
तिमीहरूको रेस्टुरेन्टमा।
यहाँबाट है
यहाँबाट तल जाने, तल नजिकै पर्छ।
सँगसँगै अँ हो, यता त्यो हानसङदे यगमा जान्छ होला कि त्यो उसमा होइन, यहाँबाट।
त्यो के अरे कलेज छ नि, मेडिकल कलेज, त्यहाँ जान्छ कलेज।
हजुर
तिमीहरू जाँदा बाटोमा कलेज छ नि त्यहाँ देख्छ।
हानसङदेवको।
अँ त्यो
हो, हामी त माथि टपमा आइयो।
आज मल्लियो खानुपर्छ है, मल्लियो
यो चाहिँ बस सल्लाहको रुखहरू कस्तो, तर खासै सुरिलो रुख छैन है।
छैन, सबै छेरोक लागेको हुन्छ।
छेरो लागेको सल्लाहको रुख यस्तो हुन्छ, यस्तो रुख छ पुरै।
सबै छेरो।
यो डिजाइनिङ रुख मात्रै हो जस्तो लाग्छ कि,
त्यसैले त यो छ एउटा माथि माथि गएर फेरि यस्तो फैलिने क्या, त्यस्तो त हुँदैन नि सल्लाह त। कहाँ सल्लाह चुलेत्रोको त्यो अहिले नफलेको कि क्या हो,
नफलेको कि
फुल्दै हो। अब त कहाँ पात झरिहाल्छ नि। होइट यो हेर त कुट्नेर जस्तो यो।
यो पनि खतरनाक खान्थ्यो होला भैँसीले।
ए भैँसीले खाने जाति एकदमै
घाँस देख्यो कि त हामीलाई चाहिँ गाई भैँसी बस्तु भएको याद आउँछ साथीहरू।
हल्का हुन्छ यो,
ल हेर्नु यो यति हरियो,
एकदम हल्का हुन्छ नि यो त। ए यस्तो छ हल समात्दाखेरि नै।
यति हरियो घाँस छ।
है चुरिहाल्यो अरे, यस्तो झुरो छ खेत।
ओ भैँसीले चाहिँ मिठो घाँसै हो दाइ है।
त्यसलाई सजिलो हुन्छ नि यस्तो। खानेकुरा फलेको टिपेर खान हुन्थ्यो।
यहाँ चाहिँ बिरालोको वासस्थान।
सबै बिरालोको वासस्थान कता कता गयो।
जाउँदा यहाँ खासै केही रहन्छ।
बाघ पनि होला।
जङ्गलको बिचमा र साथीहरू ट्रान्समिटर, ट्रान्सफर्मर, यो बिजुलीको कनेक्टर, यो कनेक्टर बोर्ड ट्रान्समिटरलाई चाहिँ कसरी सेभ गरेर राखेको छ। यसरी हुन्छ साथीहरू विकास भनेको। वाउ, यो मेन लाइन मात्र यसरी बाहिर बाहिर देखाएको छ, नत्र पुरा अन्डरग्राउन्ड यहाँ भित्रभित्र सबै अति व्यवस्थित छ। यो हामी टपमा आएको छु। योभन्दा पहिलाको कन्टेन्टमा मैले बिहान मर्निङ वाकमा निस्के पछाडि क्लबबाट फर्केर आएर अनि मैले यही ठाउँबाट तपाईँहरूलाई तल गएको कुराहरू मैले तपाईँलाई देखाइसकेको छु। हामी तुङदेमुनदेखि अलि माथिपट्टिको नामसानमा आइसकेका छौँ। इन्फर्मेसनहरू यसरी छ। हेवा स्टेसन हो, यो चाहिँ इन्फर्मेसन है साथीहरू यहाँको। यहाँबाट यो खोज छ साथीहरू, यो देउराली हो, देउराली हाम्रो देउराली छ नि दाइ नेटामा के
नेताको देउरालीलाई यत्रो यस्तो बनाएको नि त हाम्रो।
त्यस्तै बनाएर। योभन्दा त धेरै अग्लो छ त्यहाँ त खोज, तर हामीहरू यहाँ आएका छौँ अब है साथीहरू। हामीहरू कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ गरिरहन्छौँ। हामी साइक्लिङ जान्थ्यौँ, कहाँ कहाँ पुग्थ्यौँ। आज अलिअलि अरू अरू व्यवस्थापनले गर्दाखेरि हामी चाहिँ गएन होइन त। यहाँनिर पनि छ क्या दाइ ब्याडमिन्टन क्लब,
छ नि
यहाँ पनि आएर एक दिन खेल्न पर्ने हो।
बजाइदियो।
यहाँ चाहिँ साथीहरू यहाँ कस्तो व्यवस्थापन गरेको छ। अब हामी टपमा जाँदैछौँ, टपमा हो है साथीहरू। टपमा गएपछि देखिन्छ एकदम रमाइलो वातावरण। यस्तो पो छ त हो। सल्लाह कति हरियाली छ है। अब यो आम्बै दाइ हेर्नु त यहाँ खाम पाकेको
खाम होइन ऊ हो भिटामिन।
के दाइ?
तिमीले भन्थ्यौ भिटामिन के होइन
अहिले त्यो त हुन्न नि दाइ, त्यो सालखु भन्ने। वाउ,
यसलाई भन्छ।
गोरी बहिनीहरू पनि आएर रहेछन्, गोरी दिदी बहिनीहरू। यहाँबाट पुरा खतरनाक देखिन्छ कि खतरनाक। वाउ, यो चाहिँ इभिनिङ टाइम यहाँबाट देखिने दृश्य हो साथीहरू। वाउ, हामी चाहिँ तुङदेमुनको टपमा आइसकेको छ साथीहरू। टपबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। यो मैले मर्निङ वाक त पहिलाको देखाइसकेको छु भनेपछि इभिनिङमा पनि हेरौँ कति खतरनाक भ्युज देखिन्छ यहाँबाट। वाउ, यतापट्टि पनि पुरै एक्सर्साइज गर्ने ठाउँ छ साथीहरू। पारिपट्टि हेर्नु पुरै सहर। वाउ, खतरनाक बिल्डिङ बन्दो रहेछ क्या दाइ त्यतापट्टि। यहाँ स्वदेश तथा विदेशी यहाँको आफ्नै बासिन्दाहरू पनि आएर यहाँबाट फ्रेस हावा लिने अनि यहाँबाट विभिन्न किसिमका यहाँ रमाइला दृश्यहरू निहाल्ने गर्नुहुन्छ।
대흥사는 저거기네, 저거. 저게 저기.
हो,
성신여자 그쪽이니까.
이게 북한산.
सल्लाहको बोट यो चाहिँ कति कलिलो कति दामी छ यार सल्लाहको बोट। यहाँबाट एकदम टपबाट भएको हुनाले तपाईँहरू देखिराख्नु भएको छ होला। त्यो पहाडमा हामी गएका थियौँ एकचोटि, फेरि पनि गएर म तपाईँहरूलाई देखाउँला। यो मौसम यो परिवर्तन हुने बेलामा गएर देखाउँ कि भन्ने थियो, तर समय समय त्यस्तै त्यस्तै मिलिरहेको छैन। सो यो चाहिँ नाक्सान। यो चाहिँ पार्कमा डिजाइनिङ सजाएर राख्नलाई बनाएको सल्लाहको रुख खतरनाक बनाएको छ साथीहरू। म तपाईँहरूलाई यहाँनिर यो ग्रेड वाल छ, ग्रेड वाल त म तपाईँहरूलाई धेरैचोटि देखाइसकेँ, तर यहाँबाट देखिने दृश्य म तपाईँहरूलाई सरर देखाउन थालेँ। यतापट्टि टुङ्देमुन हामीहरू जहाँ बस्छौँ त्यो खालको छ है साथीहरू। यो हामी टपमा आए पछाडिको वातावरण हो साथीहरू। यतापट्टि यस्तो हरियाली छ भने हामीहरू माथिबाट यतापट्टि निहाल्दैछौँ। स्वदेश तथा विदेशीहरू आइरहनु भएको छ मजाले घुम्नको लागि यो टपबाट। त के के हेर्दै हुनुहुन्छ?
खाने भयो त भाइ, यो त काँचै खाने हो।
खाम हो के खाम, हलुवा बेत।
यहाँ छ
यो फलफुल त सकभर चोरेर खाए पनि केही हुन्न भन्छन् कि, त्यही भएर यो हलुवा बेत यसलाई चाहिँ
पहेँलो पहेँलो
ला यो चाहिँ चोरेको है, हलुवा बेत चोरेको है। दाइ लाउनु यी
दुईवटा टिप्नु अहिले दुई तल भएर यस्तो खालको टिप्नु पर्ने कि
कहाँ पुग्न सकिन्छ र दाइ? उफ्रिउँ र दाइ, उफ्रिउँ र लाउनु त, लाउनु त।
के बेइज्जत गर्ने खान नभए जस्तो।
के खान नपाउने होइन यो त हलुवा बेत त यसरी टिप्नुपर्छ नि।
ल भाइले चाहिँ जम्प गरेर टिप्दैछ, भलिबल खेलाडी हो नि जे भए नि।
पुगेन के पाकेको रहेछ
त्यसरी टिप्यो भने के पुरै पाकेको पाकेको
हलुवा बेत चोरेको।
चोरेको। ल
दाइ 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 खाइहालौँ ल है, यस्तो दामी छ नि।
ल ल
यो चाहिँ माथि टपमा आएर यो चोरेको हलुवा बेत है। कति मिठो छ दाइ यार, यस्तो पाकेको छ नि। वाउ, मिठो भयो यार दाइ, अझै खानु मन लाग्यो यार। हलुवा बेत पनि चोरेर खाइहाल्यो के अरे, एउटा उफ्रेर टिप्छु भनेको पुरा पचाट्टै पऱ्यो। सो साथीहरू हामी यहाँबाट तलपट्टि लाग्दैछौँ। यो ग्रेट वाल म तपाईँहरूलाई पटक पटक भनिरहेको छु, भनिसकेको छु। ग्रेट वाल टाइपको यो पर्खाल यहाँबाट उतापट्टिबाट म बिहान गएर देखाएको थिएँ, आउने बेला यो बाटो आएको थिएँ। पुरा जङ्गल छ। त्यो फेरि त्यो एउटा खाम खान मन लाग्यो यार पाकेको,
ए त्यसलाई धुम पहिला सहरमा।
यसलाई त खासै
ए यो तर्रो हुन्छ है।
नपाकेको भएर होला। यहाँ चाहिँ होजाङसेलको व्यवस्था पनि छ, टोइलेट लाग्यो भने व्यवस्थापन पनि छ। यहाँ बसेर यसो विश्राम गर्ने ठाउँ पनि छ, पानी पर्यो यताउति गऱ्यो भने। हामी यो टुङ्देमुनको माथिपट्टि आएर हामी तल झर्दैछौँ। साँझ परिसक्यो। इभिनिङ वाकमा निस्किने पब्लिक धेरै पनि धेरै नै देखिन्छ नि यहाँ यतिखेर। हो, सोल टावर एकदम नजिक नजिक देख्न थालेको छ। यो फुल साँझ पख अलि राम्रो देखिँदो रहेछ। यो झर्न लागिसकेको फुल हो। रुख बिरुवाहरू अब पहेँलो पहेँलो हुन थालिसके, धेरै समय टिक्दैनन् बिचरा रुखको, अब सबै बैंस जान लागिसक्यो। अब यहाँबाट पनि जङ्गलमा गइन्छ साथीहरू, जङ्गल। यो माथि एक्सर्साइज गर्न आउने, ट्रेक गर्न आउने, इभिनिङ वाकमा निस्केको अर्को गाडी यो लस्कर छ। यसरी हामी दाजुभाइ यसरी नै हो, कहिले कहाँ कहिले कहाँ घुम्छौँ, रमाइलो लाग्छ। तपाईँहरूलाई पनि देखाउँदै हामी पनि घुम्दै गर्दा एकदम एक्साइटेड पनि हुन्छौँ। हामीलाई गाउँघरबाट हाम्रो इष्टमित्र हामीलाई चिन्ने जतिजनाले हेर्दै हुनुहुन्छ सबैलाई फेरि पनि हार्दिक नमस्कार, हार्दिक आभार भन्न चाहन्छु।
गाउँतिरबाट देख्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला भने यस्तो खालको वातावरण पनि रहेछ भन्ने कुराको जानकारी तपाईँहरूलाई दिन लागिरहेको हो। साँझ पख यहाँ यस्तो छ नि, विदेशीहरू साँझ पखको भ्युज खिच्नको लागि आउँदै हुनुहुन्छ। यो घाँसको लहरा अत्यन्त छ, झिलिमिली बनाएको छ। यी रुख रुखमा यो बिजुली बत्ती बालेर, ल हेर्नु कुलमानजीले रुख रुखमा बिजुली बालिदिनु भयो, रातो रातो।
गाउँ गाउँमा है।
यो चाहिँ ट्याक्कै यहाँ बसेर कफी पिउने, डाँडा पाखा निहाल्ने है। ल हेर्नु यो भर्याङबाट यसरी लाइट बालेर रङ्गी चङ्गी बनाएको छ।
किचन चाहिँ कहाँ तल भइसक्यो,
तलबाट ल्याउने आनन्द ल्याउने, यहाँबाट हेर्ने, यसरी बसेर खाने।
पोलेको पनि पाउँदो रहेछ।
खुकुमा
कुकुमा आलु
बडा यो भिरालो जग्गामा पनि, भिरालो जमिनमा पनि यस्तो घरहरू बनाएर यस्तो डेकोरेसन बनाएर राखेको छ नि। ल हेर्नु साथीहरू,
भनेपछि त तल नझरौँ गरे, यहीँबाट छिराम गरे है, यहीँबाट है। उता एक नम्बर गेटमा किन जान पऱ्यो र?
त्यही गरौँला यताबाट
यतैबाट छिरौँ जति सक्छ छिटो।
हेर्नु न, यो पुरानो खालको डिजाइन घर खप्टाले छाएको कि गाउँघरमा जस्तै। हेर्नु यो
नयाँ बनायो नि पुरानो डिजाइनको बनायो, बनाएको त नयाँ
पुरानो डिजाइनको एक पाखा निकालेर खतरनाक घर गराएको छ, मन पर्यो।
तरुल लिएर तरुलको झार
बाजेहरू खतरनाक तरिकाले फोटो खिच्दै थिए। कति अग्ला हुन्
है। खैरे त खैरे
खैरे बाजेहरू।
गाडी अगाडि
यो हेर्नु न, यो पाखासहितको, यो पालीसहितको घर के दाइ, साना साना
पुरा पालीसँगको ठ्याक्कै गाउँहरूको याद एकदम तल
पालीसहित गाउँघरको याद दिलाउने घर। यस्तै त हुन्छ नि दुई पाखे घर हाम्रो।
त्यहाँ बल्छी खेलिराखेको
बाजे यो त, यो बाजेलाई मैले धेरैचोटि देखाइसकेँ, बाजेले पुरा बल्छी खेलेको ठ्याक्कै जस्तो तन्दुरुस्त बनाएको छ।
अस्ति नै देखाएको
जाम कहाँबाट जाने? यताबाट, ए
होइन, त्यहाँ माथि तल झर्न पऱ्यो नि, फेरि झर्न सकिन्छ त्यहाँ, सकिन्छ होला है।
यहाँबाट,
तल त्यो गेट छ नि,
त्यहाँबाट सकिएला दाइ। ल हेर्नु त यहाँ बारीको घिरौला कति ठुल्ठुला फलेको।
घिरौला फलेर
ल हेर्नु त,
नखाएर किन राखेको ल नि।
यो फल्दैछ घिरौला तरकारी, रुख रुखमा तरकारी झुन्डा छन्। इभिनिङ वाकमा बल्ल निस्केका छन् पार्टीहरू। त्यहाँबाट जाने कि त यतैबाट जाने? कहाँबाट जाने?
यताबाट
यहाँको लोकललाई भन्दा विदेशीलाई एकदम इन्ट्रेस्ट हुन्छ यो। यो चाहिँ पानी पऱ्यो भने ओतो बस्ने घर, विश्राम गर्ने घर, यसरी यो छानामुनि बस्ने स्थल बनाएको छ साथीहरू।
पिउने पानी हो कि होइन?
ड्रिङ्किङ वाटर नै हो। खामे चोरेर खाएको पुरा मुख बाँधियो कि। यो माथि टपमा आउँदाखेरि बाटोमा यस्तो पानीको सुविधाहरू पनि छ। सो हामी त्यसलाई चाहिँ सदुपयोग गर्दै अब हामी लाग्यौँ तलपट्टि। मैयाहरू पनि यतिखेर बल्ल निस्किँदैछन्। ल अनि यो कति झुपिलो घर, वाउ दाइ, यो रुखमा चढेर त सजिलै घाँस काट्न सकिन्थ्यो है।
म त भुइँबाटै चप्काइदिन्छु।
भुइँबाट चप्काइदिनुहुन्थ्यो
ए
पुरा। यो कस्तो मजाको भारी हुन्थ्यो है
त्यही भारी त एकदम इँटाको जस्तो भारी त्यस्तो काटेर
पुरा। घाँसको मात्रै कुरा गरिन्छ कि हामी वनपाखामा।
पारिया पऱ्यो, गोसाला पऱ्यो,
ओ पानी पऱ्यो कि दाइ,
परेको छैन।
पानी छिट्याएको जस्तो छ यार।
पानी त भौलीमा आउँछ।
ल हेर्नु यहाँ यो घर डिजाइन डिजाइनको घर, यो सानो घरलाई हेर्नु कसरी छाएको छ है। त्यत्रोमा नि यत्रो पाली निकालेर कि
त्यही त, त्यति चाहिँ कौसी निकाल्यो।
बस्नको लागि। ओ यो कस्तो खालको कुकुर हो, टोक्ने त होइन।
अन्य
ए
가자, 집에 가자.
यहाँ बच्चा बच्चीलाई भन्दा कुकुरलाई माया गर्छन् के गर्नु। तपाईँ यहीँ होइन दाइ पहिले बसेको?
ऊ पर
पर
एक वर्ष बसेँ त्यहाँ। यहाँबाट साइकलमा कुदेर म फर्स्टचोटि आएर बसेको ठाउँ के
दाइ पहिलोचोटि फ्यामिलीसँग आएर बस्नुभएको एरिया यही नै हो साथीहरू। साना अपार्टहरू छ यसरी, साना अपार्टहरू, बाजे बज्यैहरू बसेको देखिन्छ।
यो बनाएको फेरि।
पुरानो स्टाइलको घर, टेक्नोलोजी यसरी व्यवस्थित गर्छ। वाउ, के के बनाउँदैछन् घर बनाउने।
यो मैले सबै सिकिसकेँ 15 दिन काम गर्दाखेरि नामहरू है, यसलाई कसरी चार्ने सबै सिकेँ।
यस्तो उकालोमा हेर्नु कसरी स्कुटर, अझ स्कुटर यसरी चल्छ।
भन्छ स्लिप खायो भने म ब्रेक छैन, कहिले ब्रेक चेक गरेर मात्रै चढ्थेँ यो बाटो, नभए पहिला ब्रेक चेक गरेर ठिक छ भन्छ, नभए यहाँसम्म दोहोऱ्याएको थिएँ।
हामीहरू यसरी हामी तलपट्टि जाँदैछौँ। साँझ पख हामी इभिनिङ वाक निस्केका थियौँ। तपाईँहरूलाई पुराना पुराना घरहरू देखाउँदै देखाउँदै यो बाजेका पालाका घरहरू हुन्।
ए पुरानो
यो के घाँस हो त? यो घाँस हो कि साग हो?
साग जस्तो छ, यसको त खानसान बनाउँछ, तिते साग तितो हुन्छ एकदम।
यो पनि खतरनाक फुल छ, पछि सेतो फुल छ यो फुल पनि। झरिँदैछ वन जङ्गल त हामी आज देखाउने भने आज अलिकति समय अभाव पनि भयो, देखाउन सकिएन। अनि बाटो बाटो गइयो, बाटो बाटो आइयो जस्तो भयो, रमाइलो भइरहेछ। हामी अब यो ग्रेट वालबाट छिर्यौँ।
이제 우리는 복지위기를 아니까 그렇게 얘기를 하는데
यहाँबाट निस्क्यौँ है हामी।
그렇지 않은 분들은
अब हामी ग्रेट वालै वाल हामी जान्छौँ तलपट्टि।
이게 그 핵심을 붙잡을 줄 모르는 사람들은
यहाँबाट आएर मैले तपाईँहरूलाई योभन्दा पहिलाका कन्टेन्टमा पनि देखाएको छु है।
यसो भए पनि गएको
ऊ यहाँनिर उन्डुङ गरेर झरेको छु म।
아니요, 그래도 사람 사는 게
बिचरा यो रुखहरूको अब बयस ढल्किन लाग्यो।
बैस गयो
잘못하면 나는 양심을 지키고 가야 되는데 양심을 쳐버리는 게 많아.
साँझ पख पब्लिकहरू खाना खाएर खाना पचाउन निस्केका हुन् यिनीहरू त।
경찰이 양수가 많아요.
अब यही उन्डुङ गरेर
양수 이래버리면 진짜
सर्लक्क लाएर नुहाउँछन् अनि घपलक्क सुत्छन् यतिखेर।
두 칸 더 올라가는 건데 아니 양주역에서 두 칸을 더 올라가야 되나요?
हामी त अझ कति 6 4 अझ 4 घन्टा अझ हामी ड्युटी गर्छौँ। ठुक्क हाम्रो जिन्दगी है त।
जिन्दगी त कहिलेकाहीँ त आफैले आफैले खोज्छ,
ल हेर्नु, यसरी रनिङ गर्छ, यसरी उन्डुङ गर्नुपर्छ।
यसरी घच्छ पेट।
वाह,
के रहेछ के रहेछ
아, 저 천천히 갈게요. 제가 따라갈게요.
यता यता
यसरी एक्सर्साइज गर्छन् बाबु, हुन्छ। ल हेर्नु यहाँ एक्सर्साइज गर्ने ठाउँ,
मामा छैन, अरू दुइटा पो बस्यो
मामा घर,
मामा
नक्खु कारागार।
नखु नखु।
यहाँ चाहिँ नक्खु कारागार हो है। हामी अब जङ्गल अलिअलि एक्सर्साइज गरेर फर्किसक्यौँ होइन दाइ। अब हामी यसो सिजाङतिर जान्छौँ अनि बेलुकाको खानपिनको तयारी गर्छौँ। खानपिनको तयारी गर्दा हामी के के किन्छौँ त्यो पनि हामी पुरै देखाउँछौँ है। हामी आइयो सिजाङतर्फ।
अब दुई भाइले बङ्गुरको मासु किनिन्छ होइन दाइ? बङ्गुरै खाने, ढिँडोसँग त के खाने र अरू होइन? च्वाप्प बनाएर क्वाप्प खाने। अब हामी सिजाङतर्फ लाग्दैछौँ। यो चाहिँ सिजाङ हो साथीहरू, सिजाङ। सिजाङमा पुरै ए के के हो के के पाइन्छ। ल यहाँ फानसान बनाएर राखेका छन्। यहाँ चाहिँ मोमो बनाउने पत्रा सत्रा पाइन्छ बेलेको है। ल हेर्नु यो के के हो के के, चामलको पिठो, मकै भुटेको, गहुँ भुटेको, तिल भुटेको, माछा सुकाएको सिद्रा, के के हुन् के के हौ। दाइ उता गएर आउनुहुन्छ?
म गएर आउँछु।
हुन्छ दाइ,
तिमी यहाँ के के लाने है।
ओके ओके ओके। यो चाहिँ हाम्रो मासु पसल। नमस्ते।
뭐 줄까?
अप्तारी
앞다리 고기?
हजुर
얼마?
15,000।
1kg 15,000. 오케이?
ओके साजाङनी 15,000 स्मल पिस, सानो सानो पिस।
어?
मासु पसलमा भिड छ, एकदम भिड हुन्छ। हाम्रो नेपाली दाइ पनि हुनुहुन्छ यहाँ, हाम्रो बिक्की सर। हामीले सधैँ मासु लिने ठाउँ यही नै हो। सो अब मासु लिएर चट्ट पर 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 भुटेर आज हामी खाइन्छ। हामीहरूले प्राय मासु ल्याउने पसल यही नै हो। आज साइक्लिङ गइएन सर यार, थाक्यो। साइक्लिङ पनि गइएन कि आज,
भ्लग बनाउन सुरु गर्नुभएको छ तपाईँले?
यसो ट्राई गरौँ भनेर।
बामन।
हाम्रो बिक्की सरले यहाँ काम गर्नुहुन्छ, मस्त चल्छ। साउजीले चाहिँ नेपाली पनि सिकिसक्नु भएको छ, सिकाइसक्नु भएको छ थरी थरीका। कस्तो कस्तो खालको मासु पाइने सबै सरसँग उपलब्ध छ होइन सर?
여기 뭐 여기 유튜브도 하나 보지? 뭐 줄까?
केसान
이마?
बिकी सरको यहाँ कति समय भयो अरे सर?
이렇게 딱 포장이 돼 있어.
5 वर्ष भयो है। वाह, तपाईँ भएर हामीलाई सजिलो भएको छ।
야, 킹지마.
धन्यवाद सर है, फेरि आउँछौँ।
일단
यसरी मासु त मैले किनेँ, अब फेरि मासुलाई चाहिने मसला किन्न जाँदैछु है। नेपाली बोल्ने एकजना चाइनिज बजै हुनुहुन्छ, त्यहाँ गएर म गिराउँछु है त। म चाहिँ मासु लिएर अनि अब फेरि मासुलाई मसला किन्न जाँदैछु है साथीहरू, मसला किन्न जाँदैछु। मासु ए
요거
어떻게 나와요 사장님?
바구니
어?
8,000원. 요런 거 내가 골랐어.
아니 많이 아니고요, 조금만.
요거만 할까?
그렇게 하시면 돼요. प्याज यो लसुन किनेको कि यो बोक्रासँग 4,000 현금으로 되나요?
4,000원?
감사합니다.
네.
मैले चाहिँ लसुन किनिसकेँ साथीहरू यहाँबाट। अब चाहिँ यहाँ जाँदैछु तरकारी किन्न। दिदी नमस्ते।
नमस्ते।
मासु लिएको,
मासु?
मासु पकाएर खाने, मसला चाहियो, मसला।
응. मासु? 얘랑 볶을 거야?
धनियाँ,
너니? 1000.
धनियाँ 1000।
응, 1000.
ओके धनियाँ। अनि
지금 뭐야? 저거 해?
इगे
양파 2,000원?
म चाहिँ मसला किन्दैछु है साथीहरू, मसला यहाँ चाहिँ मसला किन्दैछु, मासुलाई मिसाउने मसला। सो यो के हो? हरियो मटर रहेछ, हरियो मटर।
안녕.
यो कसरी हो?
2000.
हरियो मटर ओरिजिनल, ओरिजिनल केराउ।
मटर. 깨로.
उरिमाल र केराउ या दिदीको
깨로 맞아.
आयो। ल लसुन दिदी,
लसुन 2000 거. 이거 3000.
लसुन
야, 2000, ये 3000.
2000 3000 2000।
응. 2000?
कति महँगो रहेछ पुरै तरकारी, धेरै महँगो छ दिदी है, धेरै महँगो छ तरकारी। अदुवा छ दिदी? अदुवा,
어두워? कति?
अदुवा कतिको महँगो छ?
सानो? ठुलो?
ठिक्क थोरै।
थोरै 준다는데 왜?
कतिको दिदी यो?
1000, 6000,
यो टोटल 6000,
4000, 5000, 1000, 6000,
6000। यो रायोको साग छ, मिठो छ,
나의 साग 8000.
पुरै लाग्नुपर्ने, सानो थोरै
सानो? 3000, 2000?
2000। आज पकाउने मात्रै। चाइनिज बजै एकदम कोरिया, यहाँ कोरिया पनि बोल्ने अनि हाम्रो नेपाली भाषा पनि सिकेको हुनुहुँदो रहेछ। सो
야야야, 사오나, 오바마.
सजिलो भएको छ हामीलाई चाहिँ। आजको लागि मात्रै पकाउनको लागि अलिकति किन्दैछु कि मैले साथीहरू। सो यहाँ बिजी नै हुन्छ। मासु किनेपछि तरकारी चाहियो, तरकारीमा मिसाउने मसला चाहियो, मसला पनि किन्नु पऱ्यो भनेर यो दिदीकोमा आएको। अलि काउलो पारी पारी धेरै महँगो गर्नुहुन्छ जस्तो लाग्छ। ओके 2000, 2000।
2000,
क्याप्सिकम, हरियो क्याप्सिकम यो कतिको यो?
2000,
2000को दुईवटा, 2000को दुईवटा दिदी, महँगो।
महँगो. 야, 10,000.
वा धेरै महँगो छ त तरकारी, धेरै महँगो छ है।
महँगो, धेरै महँगो.
कसरी बाँच्ने हो, कसरी खाने हो? दिदी कसरी नेपाली सिक्नुभयो? थोरै थोरै सिक्नुभयो? यो 10,000।
10,000.
ल 10,000 दिदी।
에이, 유튜브 찍는데 뭐 있어요 요새. 어딜 가나 유튜브 찍느라고 난리여. 아, 저번에 중국을 왔는데 뭐 중국은 더 하더라고. 앞에 앉아서 다 유튜브 찍고 있어. 아,
कुरे
뭐야, 뭐 유튜브로 다 먹고 살려고 그래.
काँक्रा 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 घर छ, काँक्रा अर्कोचोटि लग्छु है दिदी।
싸그라.
ल बाई बाई।
바이.
ल अब मैले तरकारी सरकारी लिएर हिँडेको छु। अब म चाहिँ हाम्रो साँझको पकाउने तयारी गर्छु। छुट्टीको दिन आज गृहमन्त्रीलाई पनि पकाएर खानिदिनुपर्छ नि त, मेरो भाग हो। अरू बेला पकाएको खाने, आज चाहिँ पकाएर खाने दिने, त्यो चाहिँ हाम्रो नियम हो कि नियम। सरकार चेन्ज भए पनि हाम्रो नियम चेन्ज चाहिँ हुँदैन। घरको गठबन्धन चाहिँ यसरी मिलेर बस्नुपर्छ भन्ने हो। तपाईँहरूलाई मैले आज अलिक फरक खालको छोटो कन्टेन्टहरू देखाउने प्रयास गरेँ। आज चाहिँ रात परिहाल्यो, अलिकति छोटो यो मासु किन्ने ठाउँ, तरकारी किन्ने ठाउँका भलाकुसारीहरू अलिअलि तपाईँहरूलाई देखाएँ। अब फेरि नेक्स्ट कन्टेन्ट तपाईँहरूलाई देखाउनेछु। अहिलेलाई चाहिँ बाई बाई।